नमस्ते साथीहरू, धेरैजना साथीहरूले नर्सिङ केयरको लागि एक्जामको डेट सेलेक्ट गर्दा मिस्टेक गर्नुभएको कारणले आज म यो जानकारीको लागि एउटा भिडियो तयार गरिरहेको छु। यसमा माथि देख्न सक्नुहुन्छ nursing care skill evaluation test and nursing care Japanese language evaluation test भनेर लेखिएको छ। जब लकी ड्र परे पछाडि ब्याङ्कमा गएर भौचर फर्म भरेर पैसा तिर्नुहुन्छ, त्यस पछाडि यहाँ सबैजनालाई नर्सिङ केयरको लकी ड्र विजेताहरूलाई दुईवटा भौचर नम्बरहरूको इमेल प्राप्त भएको छ, जसबाट दुईवटा एक्जाम दिनुपर्ने हुन्छ। एउटा नर्सिङ केयर स्किलको लागि भने अर्को नर्सिङ केयरको बेसिक टेस्टको लागि, ल्याङ्ग्वेजको लागि, जुन N4 level बराबरको हुनेछ। त्यस्तै यो नर्सिङ केयरको लागि र जापान फाउन्डेसनले JFT बेसिकको लागि छुट्टा छुट्टै किसिमको प्रोमेट्रिक आइडी लगइन गरेर एक्जामको डेट सेलेक्ट गर्ने भनेर जानकारी दिएको छ। धेरैजना साथीहरूले चाहिँ नर्सिङ केयरको लागि पनि र JFT बेसिकको लागि एउटैबाट प्रोमेट्रिक आइडीबाट लगइन गर्नुभएको थियो। त्यसैको लागि मिस्टेक नहोस् भन्नको लागि म यो जानकारीको लागि यो भिडियो तयार गरेको हो। कृपया अन्तिमसम्म यो भिडियो हेर्नुहोला। यसरी नर्सिङ केयर स्किल इभ्यालुएसन टेस्टको लागि प्रोमेट्रिक आइडी लगइन गरेर योभन्दा अगाडि प्रोमेट्रिक आइडी बनाउँदाखेरि आफूले राखेको नाम, थर, त्यस पछाडि जापान फाउन्डेसनको जुन प्रोमेट्रिक आइडी र पासवर्ड हालेर लगइन गर्ने। लगइन गरिसके पछाडि अर्को एउटा पेजमा पुगिनेछ। यसमा आफूले योभन्दा अगाडि कुनै पनि एक्जामको डेट रिजर्भ गरेर राखेको छ भने यहाँ देख्न सकिन्छ, छैन भनेदेखि यो माथि रहेको रिजर्भ टेस्ट भन्ने बटनमा क्लिक गरेर आफूले अब हुन लागेको टेस्टको लागि एक्जामको डेट सेलेक्ट गर्न सकिन्छ। यो रिजर्भ टेस्ट बटनमा क्लिक गर्ने। त्यस पछाडि यो पेजमा पुगिनेछ जसमा विभिन्न जानकारीहरू दिएको छ, कसरी तिर्ने, के गर्ने भन्ने कुराहरू सबै कुरा छ। र यो अन्तिममा रहेको एउटा एक्सेप्ट बटनमा क्लिक गर्नुभयो भने यहाँको रुल्स एन्ड रेगुलेसन आफूले एक्सेप्ट गर्ने भन्ने हुन्छ। यो बटनमा क्लिक गरेर अगाडि गएपछि प्रोमेट्रिक आइडी बनाउँदा आफूले राखेको सम्पूर्ण आफ्नो बारेमा जानकारीहरू यहाँ देख्न सकिन्छ। यदि कसैको मिलेको छैन भनेदेखि सच्याउन पनि सकिन्छ। सच्याउनको लागि योभन्दा अगाडिको भिडियो पनि हेर्न सक्नुहुन्छ। यदि ठिक छ भने यो कन्टिन्यू बटनमा क्लिक गर्ने र यसरी कन्टिन्यूमा क्लिक गरेपछि अर्को एउटा पहेँलो पेजमा पुगिनेछ जसमा कति वर्ष पुगेको हुनुपर्ने, कस कसले दिन पाउने, कसले दिन नपाउने भन्ने लेखिएको छ। यस पछाडि यो एग्री एन्ड कन्टिन्यू बटनमा क्लिक गरेर अगाडिको पेजमा पुगिनेछ। सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ यहीँनिर छ। अब हुन लागेको नर्सिङ केयरको लागि एक्जाम दिनको लागि सबैभन्दा पहिले के को एक्जाम दिने, सबैजनालाई दुईवटा भौचर नम्बर प्राप्त भएको छ जसमा आफूले कुनको एक्जाम दिने भन्ने बारेमा यहाँनिर चाहिँ आफूले अलिकति ध्यान दिनुपर्ने हुन्छ। यहाँनिर रहेको प्लिज सेलेक्ट your test भन्ने जुन बटन छ त्यसमा क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ अब हुन लागेको एक्जामहरू कुन कुन देशमा कुन कुन एक्जाम हुने भन्ने बारेमा पनि देख्न सकिन्छ। साथै नेपालमा हुन लागेको दुईवटा एक्जामहरू यहाँ देख्न सकिन्छ। यहाँनिर राम्रोसँग हेर्नुभयो भने, एकचोटि विचार गर्नुभयो भने देख्न सक्नुहुन्छ अब हुन लागेको अरू अरू देशहरूमा पनि एक्जाम चाइनामा अरू देशमा पनि छ र नेपालमा हुन लागेको एक्जामको लागि यो अलिकति तलपट्टि बिचमा आयो भने नेपालमा हुन लागेको अब हुन लागेको एक्जामको बारेमा जानकारीहरू देख्न सकिन्छ। दुईवटा एक्जामहरू छ, जस्तै नर्सिङ केयरको लागि जापानिज ल्याङ्ग्वेज इभ्यालुएसन टेस्ट र अर्को छ nursing care skill evaluation test भनेर नेपालको लागि छ। सबैभन्दा पहिले आफूले यदि नर्सिङ केयरको लागि एक्जाम दिने हो भनेदेखि नर्सिङ केयर होइन, सुरुमा म जापानिज भाषा पास गरेर मात्रै नर्सिङ केयरको स्किलको लागि एक्जाम दिन्छु भन्नुहुन्छ भने उहाँहरूले सबैभन्दा पहिले स्किल होइन कि आफूले पहिले ल्याङ्ग्वेज पास गर्ने, त्यस पछाडि चाहिँ स्किलको लागि टेस्ट दिने। यहाँनिर देख्न सक्नुहुन्छ। यसरी स्किलको लागि राख्नुभयो भने पनि हुन्छ हुन चाहिँ, तर पनि सबैभन्दा पहिले आफूले ल्याङ्ग्वेज पास गर्नुपर्ने भएको कारणले यो स्किलभन्दा पनि ल्याङ्ग्वेजलाई प्राथमिकतामा राखेर ल्याङ्ग्वेजको एक्जामलाई दिनुहोला। पहिले ल्याङ्ग्वेज पास गरे पछाडि मात्रै स्किलको लागि एक्जाम दिन सकिन्छ। त्यसरी नै यो त्यही बटनमा क्लिक गऱ्यो भने तलपट्टि nursing care Japanese language evaluation टेस्टमा चाहिँ यहाँहरूले सबैभन्दा पहिले डेट सेलेक्ट गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई पनि, किनभने जापानिज ल्याङ्ग्वेज पास गरे पछाडि मात्रै स्किल दिन मिल्ने भएको कारणले स्किलको टेस्टको लागि एक्जामको डेटहरू पनि अलग अलग छ। यसरी ल्याङ्ग्वेज इभ्यालुएसन टेस्टमा सेलेक्ट गरे पछाडि यहाँ रहेको नेक्स्ट बटनमा क्लिक गर्नुभयो भने अब हुन लागेको एक्जामको डेटहरू सेलेक्ट गर्नको लागि अगाडि बढ्न सकिन्छ। जस्तै यहाँ नेक्स्ट बटनमा क्लिक गरेँ, त्यस पछाडि यो एउटा फर्म देखिनेछ जसमा आफ्नो बारेमा सम्पूर्ण कुराहरू, आफ्नो जन्ममिति यहाँ मैले एउटा एक्जाम्पलको लागि राख्न गइरहेको छु, जस्तै 1998 अनि महिना रहेको छ जनवरी, फेब्रुअरी, अप्रिल, जस्तै एउटा अप्रिल। त्यस पछाडि डेट यसरी आफ्नो आफ्नो राख्नु होला। यहाँनिर चाहिँ यो मैले एउटा एक्जाम्पलको लागि राखिदिएको हो। त्यस पछाडि महिला पुरुष मेल फिमेल के छ त्यो राख्ने, जस्तै म मेल भएको कारणले मैले मेलमा राखेँ। अनि अर्को छ आफ्नो देश कुन हो त, कुन देशबाट दिन लाग्नु भएको, त्यो नेपालको लागि नेपाल। र योभन्दा अगाडि कतिसम्म आफूले पास गर्नुभएको छ, स्कुल अथवा कलेजहरू के के पास गर्नुभएको छ त्यो सेलेक्ट गर्नुहोला। जस्तै एक्जाम्पलको लागि मैले ग्रेजुएसन गरिसकेको छु भनेको ब्याचलर मैले पास गरिसकेको छु भने मैले यहाँनिर कलेज डिग्री राख्न सक्छु। र अर्को एउटा छ, योभन्दा अगाडि मैले के के कुराको मसँग एक्सपिरियन्स छ त, नर्सिङ केयर सम्बन्धीको एक्सपिरियन्स मसँग के के छ, एक्जाम दिँदै हुनुहुन्छ भने तपाईँसँग के के छ त्यो कुरा राख्नेहरू। यदि नर्सिङ केयर सम्बन्धीको चाहिँ छैन तर मैले अरू नै कुनै कुराहरू चाहिँ मैले राम्रोसँग जानेको छु भने यो नर्सिङ केयरलाई छोडेर सबैभन्दा लास्टमा रहेको I don't have any work experience nursing care सम्बन्धी अथवा I have work experience other than caring or nursing, nursing केयरको चाहिँ छैन तर अरू चाहिँ मसँग एक्सपिरियन्स छ भनेर यसरी राख्न सकिन्छ। अथवा नर्सिङ केयरकै यदि कसैले ट्रेनिङ लिनुभएको छ भने कति महिनाको ट्रेनिङ त्यो लेख्न सक्नुहुन्छ। त्यस पछाडि यहाँनिर योभन्दा पहिले जापान जानुभएको थियो कि थिएन भन्ने कुरा पनि यहाँ सोधिएको छ। त्यस्तै कसैले जानुभएको छ भने जानुभएको थियो, छैन भनेदेखि सबैभन्दा अगाडि माथि रहेको no I have not been भन्ने अप्सनमा क्लिक गरेर म जापान गएको छैन भनेर लेख्न सकिन्छ। त्यस पछाडि तपाईँले नर्सिङ केयर सम्बन्धी कति समयसम्मको ट्रेनिङहरू लिनुभएको छ त्यो कुराहरू यहाँ राख्नुपर्ने हुन्छ। यदि कसैले लिनु नै भएको छैन भने लेस देन 1 मन्थ भनेर लेखिदिनु होला। यदि कसैसँग सर्टिफिकेट छ भने त्योभन्दा बढी राख्नुहोला। साथै यो नर्सिङ केयर सम्बन्धीको लागि कसरी सिक्नुभयो, कहाँ गएर सिक्नुभयो भन्ने कुराहरू यहाँ लेख्ने। जस्तै कुनै कलेजमा, कतै स्कुलहरूमा अथवा कुनै इन्स्टिच्युटहरूमा सिक्नुभएको छ हुन्छ, छैन भनेदेखि आफैले कहीँ पनि सिक्नुभएको छ भने सेल्फ स्टडी भनेर लेखिदिनु होला। यस पछाडि जापानिज भाषा सम्बन्धी कुन लेभलसम्म पास गर्नुभएको छ त्यो कुराहरू यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै कसैले जेएफटीकै एक्जाम दिएर पनि यो नर्सिङ केयर गिभरको लागि एक्जाम दिँदै हुनुहुन्छ भने त्यो छैन भनेदेखि जेएलपिटी सम्बन्धीका कुराहरू कसैले N4, N3, N2 कोही N1 हुनुहुन्छ भने पनि लेख्न सकिन्छ। छैन भने कसैले न्याट पास गर्नुभएको छ भने जेएलपिटीको एक्जाम दिनुभएको छैन भने यहाँनिर अदर भन्ने अप्सन छ, त्यसमा गएर पनि क्लिक गर्न सक्नुहुन्छ। जेएलपिटीको एक्जाम दिनुभएको छैन, जेएफटीको पनि दिनुभएको छैन भने यो लास्टमा रहेको अदर भन्ने एउटा अप्सन छ, त्यसमा चाहिँ जेएफटी र जेएलपिटीदेखि बाहेकका न्याट अथवा कोही जेएलसिटी दिनेहरू पनि हुनुहुन्छ, त्यसमा अदर भन्ने अप्सनमा क्लिक गरेर राख्न सक्नुहुन्छ। यति गरिसके पछाडि आफूले यो भरेको फर्मलाई राम्रोसँग भरेको छ छैन, कुनै कुराहरू छुटेको छ छैन, राम्रोसँग चेक गर्ने। त्यहाँनिर केही कुराहरू छुटेको रहेछ भने सच्याएर फेरि पनि लेख्न सकिन्छ। यो कुराहरू मिस्टेक गर्नुभयो भने पछि एक्जाम दिने बेलामा समस्यामा पर्न सकिन्छ। यति गरेर नेक्स्ट गर्ने। नेक्स्ट गरिसके पछाडि अब हुन लागेको एक्जामको लागि डेटहरू सेलेक्ट गर्नको लागि यहाँ एउटा अप्सन आउनेछ, जसमा यहाँ क्यालेन्डरहरू पनि छ। छैन भनेदेखि जस्तै मैले एक्जाम्पलको लागि यहाँनिर एउटा डेट राख्न गइरहेको छु। अब हुन लागेको एक्जामको लागि 2019 को जिउगाचुको 28 तारिकदेखि मात्रै भर्न मिल्ने भनेर लेखिएको छ। त्यस्तै अनुसारले मैले यहाँनिर सेम त्यही डेट राखिरहेको छु र यहाँ सर्च बटनमा क्लिक गऱ्यो भने अब नेपालमा हुन लागेको साथै अरू देशमा हुन लागेको एक्जामको बारेमा पनि कहाँ कहाँ कति बजे हुँदैछ भन्ने कुराहरू यहाँ देख्न सकिन्छ। यदि यहाँनिर रातो छ भनेदेखि त्यो एक्जामको डेट फिक्स भइसकेको छ। मैले 11:30 को राखेको छु। अब यहाँनिर सम्पूर्ण कुराहरू देख्न सकिन्छ, कसरी भर्ने भन्ने कुरा। जुन आफूलाई आएको छ इमेलमा आएको भौचर नम्बर साथै त्यसको एक्सपायरी डेटहरू यहाँ देख्न सकिन्छ। त्यो एक्सपायरी डेटलाई यहाँनिर राख्ने। यसरी भौचरमा भएको एक्सपायरी डेट राखे पछाडि प्राय गरेर सबैजनाको 2020को मार्चको अथवा अरू कुनै महिनाको आएको हुनुहुन्छ। यहाँनिर भौचर नम्बर राख्ने बेलामा पनि जुन भौचर नम्बर जुन एक्जाम दिँदै हुनुहुन्छ त्यसकै भौचर नम्बर राख्नुहोला। 1 र 2 लेखिएको छ। त्यो इमेलमा एकचोटि राम्रोसँग हेर्नुहोला, 1 एन्ड 2 भनेर लेखेको छ, त्यही अनुसारको एक्जामको पनि नाम छ। र यस पछाडि नेक्स्ट बटनमा क्लिक गरे पछाडि यो अर्को एउटा पेज खुल्नेछ, जसमा अब हुन लागेको एक्जामको डेट आफूले चुज गरेको डेट ठिक छ कि छैन। मैले राखेको 11 बजेर 30 मिनटको 2019को 10 महिनाको 28 तारिक, टेस्ट सेन्टर काठमाडौँ भनेको छ। यहाँनिर इमर्जेन्सी कन्ट्याक्ट नम्बर पनि छ। त्यो इमर्जेन्सी कन्ट्याक्ट आफ्नो मोबाइल नम्बर राख्नुहोला अथवा अरू कसैको पनि राखिदिन सकिन्छ। एकपटक राम्रोसँग चेक गरेर यो रिजर्भ भन्ने बटनमा क्लिक गर्नुभयो भने अब हुन लागेको एक्जामको डेट फिक्स गर्न सकिन्छ। एकचोटि राम्रोसँग चेक गर्नुहोला, यो नर्सिङ केयरको हो कि जापान फाउन्डेसनको जेएफटी बेसिकको हो, त्यो चाहिँ राम्रोसँग विचार गर्नुहोला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। कृपया लाइक, कमेन्ट, सेयरका साथै सब्सक्राइब गर्न भने नबिर्सिनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते।